म नेपाल सेनामा कार्यरत। अनि मेरो परिवारले म विदेशमा हुँदाखेरि जम्मा टोटल 19 लाख ऋण लगाएको रहेछ। अनि परिवार चाहिँ 2-4 दिनपछि आफै घर फर्केर आए। घर फर्केर आउँदाखेरि मैले समाजको अगाडि पनि भने, बुढी बस्ने भए मैले ऋण तिर्छु भनेको थियो, बुढी बस्दैन तिर्दैन भनेको थिएँ मैले। तर बुढी बिचमा भागेर गयो। भागेर गएपछि समाजले मलाई घेर्न लागे, मेरो ऋण यति छ उति छ। परिवारले मलाई पहिला चाहिँ 6 लाख मात्रै भने, टोटल 6 लाख मात्रै छ बुढा, अब म तपाईँसँगै बस्छु, म दायाँ बायाँ जान्न भने। बुढीको विश्वास लाग्यो मलाई, विश्वास लागेपछि ल तिर्छु भने। अनि बुढी भागेर 2 दिनपछि चाहिँ गाउँको समाज आए, मेरो यति छ उति छ भने। 19 लाख रुपियाँ टोटल रहेछ पैसा, मैले कसरी तिर्नु अब, मेरो घरबार पनि बिग्रिसके। जसरी हुन्छ देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दो सेयर गरिदिनु होला। यसको लागि म आफू पनि पीडित भएको छु। त्यसकारणले तपाईँहरूले जहाँ तहीँ भए पनि यो मान्छेलाई सक्दो देख्ने दिदीभाइ तथा दाजुभाइहरूले सक्दो सेयर गरिदिनु होला। जति पनि गाउँमा ऋण छ त्यो तिरेर उसले मलाई पनि बाटो खुल्ला दिनु पर्यो। ऊ आफ्नो तरिकामा हिँडोस्, म आफ्नो तरिकामा। सही सलामतले घरमा आए पनि म केही गर्दैन। राम्रो तरिकाले मलाई डिभोर्स दिएपछि म आफ्नो तरिकाले हिँड्छु, ऊ आफ्नो तरिकाले हिँड्नु पाउँ भन्ने म तपाईँहरूलाई यही कुरा सुनाउन चाहन्छु। तपाईँहरूले सक्दो देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दो सेयर गरिदिनु होला। जति भए सक्दो चाँडै न चाँडै यो आइमाईलाई समातिदिनु होला। म तपाईँहरूलाई यही बिन्ती गर्छु।